तपाईँको यो हाम्रो यो जुन यो कोभिड-19 आएपछि यो तपाईँको यो संसारकै सबै यो फ्लाइटको या मुभमेन्टको सबै सिनेरियो चेन्ज भयो। त्यसपछि हाम्रो यो मार्च 25 देखि हाम्रो फ्लाइट बन्द भयो हो आजको दिनसम्म पनि। तर हामीले चाहिँ अब यो पछि कुनै न कुनै दिन खुल्ला, गभर्मेन्टले खोल्छ नि भनेर यो लकडाउनको एक महिनापछिदेखि नै हामीले प्रोटोकल बनाउनु सुरु गऱ्यौँ। जुन हाम्रो प्रोटोकल चाहिँ तपाईँको नेपालको सिभिल एभिएसन, आइएटा र आइकाओले दिए हेरेर हाम्रो के के सुटेबल छ सबै बनाएर हामीले त्यो सिभिल एभिएसनमा पास गऱ्यौँ, 2 महिना अगाडि पास गऱ्यौँ। त्यसपछि लास्ट एक महिना अगाडिदेखि नै हामीले यसको प्र्याक्टिसहरू गरिरहेछौँ। हामीले डेली जस्तै अस्ति त ठुलो 3-4वटा ड्रिलै गऱ्यौँ हामीले। त्यसपछि दिनका दिन स्टाफहरूको लागि यो काठमाडौँमा पनि र बाँकी हाम्रो जहाँ जहाँ उड्छ त्यहाँ त्यहाँ सबै आउटसाइडमा हाम्रो प्र्याक्टिसहरू भइरहेछ। अस्ति आएर तपाईँको केही दिन अगाडि आएर गभर्मेन्टले अब 17 अगस्तदेखि फ्लाइट खुल्छ भनेर हाम्रो तपाईँको गभर्मेन्टले डिसिसन गर्यो। अब अस्ति मिटिङ हुँदाखेरि अहिले गभर्मेन्टले पहिलाको यो कोभिड यो लकडाउनभन्दा अगाडिको फ्लाइटको फर्स्ट फेजमा 7 दिनको लागि 33% दिएको छ हामीलाई। भनेपछि झन्डै बुद्ध एयरको हकमा 17-18वटा फ्लाइट हुने वाला छ। र हामीले चाहिँ यो सबै प्रिपेयर गरेर प्रोटोकल अनुसार नै हामी चलाउँछौँ र प्रोटोकल नै गरेर हामीले यो चाहिँ फाइनल गरेर बसेका छौँ। अब प्रोटोकलमा मेन तपाईँले बुझ्नुपर्ने अहिले हामीले भन्दाखेरि सबभन्दा पहिला सोसियल डिस्टेन्सिङ हो। तपाईँको अब काउन्टर चेक पनि सोसियल डिस्टेन्सिङ हुन्छ। त्यसपछि गएर हाम्रो तपाईँको डिपार्चरहरू पनि सोसियल डिस्टेन्सिङ हुन्छ। बसमा पनि हाम्रो तपाईँको 40 जना अट्ने बसमा अहिले 20 जना मात्र हाल्न लागेको छौँ, 50% क्यापेसिटीमा चलाउन लागेको छौँ। अब प्लेनमा पुगेपछि हामीले मास्क कम्पलसरी गरेका छौँ र एउटा फेस सिल्ड पनि हामी एयरलाइन्सबाट प्रोभाइड गर्दैछौँ, त्यो ल्याएर उड्नुपर्ने हुन्छ। र हामीले अब अरू त्योभन्दा अरू सेनिटाइज गर्नेदेखि लिएर ब्यागेज सेनिटाइज गर्ने, प्रत्येक फ्लाइटपछि प्लेन सेनिटाइज गर्ने, ऱ्याम्प बस सेनिटाइज गर्ने, त्यो सबै चिज हुन्छ। अब त भर्खर खुल्या हो, अब अहिले दिनमा 30, 40, 50 जनाको हारेर त बुकिङ मतलब टिकट आइ नै रहेछ। तर नेपालको ट्रेन फ्लाइट सुरु हुन 4-5 दिन अगाडि नै आउने हो पहिलादेखि नै। त्यसो भएर अब टाइम बाँकी छ, 17 तारिक भनेपछि आज भर्खर 26 तारिक भयो, अझ बाँकी छ 15-20 दिनै बाँकी छ। हाम्रो अहिले अन्तर्राष्ट्रिय गर्ने प्लान छैन, किन हाम्रो अन्तर्राष्ट्रिय भने इन्डिया मात्र हो, इन्डिया नै ब्लक भएपछि हामीले गर्ने कुरा आएन। अब उनीहरूले सिभिल एभिएसनले अहिले इन्टरनेसनल हकमा दिनमा 15वटा फ्लाइट त्यति दिएला, अब कुन कुन एयरलाइन आउँछ त्यसरी नै आउँछ। तर हाम्रो अहिले एटलिस्ट 3 महिना चाहिँ हाम्रो इन्टरनेसनल फ्लाइट चाहिँ उड्दैन। गन्तव्य सबै ठाउँमै छ हाम्रो, भद्रपुरदेखि विराटनगर, पोखरा, जनकपुर, सिमरा, तपाईँको भैरवा, नेपालगञ्ज, धनगढी सबै ठाउँमा छ। तर फ्रिक्वेन्सी कम छ। जस्तै पोखराको हकमा 3टा फ्लाइट छ हाम्रो होइन, विराटनगरको हकमा 3टा फ्लाइट छ, भैरवाको हकमा हाम्रो 2टा फ्लाइट छ, नेपालगञ्जको हकमा एउटा फ्लाइट छ, सिमरा एउटा फ्लाइट छ। त्यसरी फर्स्ट फेजमा चाहिँ फर्स्ट 7 दिनको लागि चाहिँ हाम्रो 17देखि 18वटा फ्लाइट हुन्छ। अब हाम्रो पोखराको लागि प्याकेज ल्याएका छौँ, त्यसमा पनि हामीले होटलको प्रोटोकल, हाम्रो आफ्नो प्रोटोकल, गाडीको प्रोटोकल सब ल्याएका छौँ। त्यो हामीले चाहिँ अहिले हाराहारीमा 6000को हाराहारीमा 2 नाइट्सको प्याकेज बेच्दैछौँ। अब भोलि पर्सिदेखि हामीले यसको मार्केटिङ सुरु गर्दैछौँ। अब कति आउँछ हामीलाई थाहा छैन, तर प्याकेज हामीले पोखरा र चितवनको प्याकेज चाहिँ हामीले सुरु गर्दैछौँ। फ्लाइट सुरु त 17 तारिकबाटै हुन्छ, फ्लाइट उड्नु पऱ्यो। हाम्रो मार्केटिङ बुकिङ चाहिँ पर्सि मङ्गलबारदेखि सुरु हुँदैछ। अब हाम्रो मिटिङहरू भएको छ, मिटिङ भएर हाम्रो ड्रिलहरू पनि उनीहरूलाई पनि बोलाएको हामीले देखाएको छौँ। अलमोस्ट हाम्रो चाहिँ सकियो होइन, अब गर्नुपर्ने केही बाँकी छैन। अब स्टाफहरू सब ट्रेन भइसके, अब एउटै हेर्नु बाँकी, प्र्याक्टिकल्ली जति गरे पनि एक्चुअलमा के हुन्छ भन्ने कुरा हेर्न त बाँकी नै छ, हेर्नुहोस् होइन। अब फर्स्ट पेज त त्यति प्रब्लम हुन पर्ला, किन फर्स्ट पेजमा फ्लाइटै कम भए भएर अब सबै एयरलाइन्सको पनि फेरि टाइमिङ मिलाएको छौँ हामीले, नचुताउने कि जस्तै विराटनगर हाम्रो फ्लाइट उड्दाखेरि अरूको फ्लाइट उड्दैन, अरूको उड्दाखेरि हाम्रो, त्यसरी नै मेजर 3टा एयरलाइन्सको हाम्रो सेड्युल मिलाएको छौँ अहिलेलाई। अब फर्स्ट पेज पहिला हेरौँ कसरी जान्छ, त्यसको इभ्यालुएसन हामी पनि गर्छौँ, डेफिनेटली सिभिल एभिएसनले पनि गर्ला, मन्त्रालयले पनि गर्ला, त्यसपछि सेकेन्ड स्टेजको फाइनल हुन्छ।